एमाले कार्यकर्ताको उन्माद, बाटो हिँड्ने निर्दोषलाई झोले भन्दै मरणासन्न कुटपिट, निजी कार तोडफोड, सडकमा अराजकता, जनप्रतिनिधि नै आन्दोलनमा, टायर बाल्ने र ढुङ्गा मुढा गर्ने आदिम शैलीमै एमाले। यी हुन् 50 वर्षीय युवराज ओली, शरीरभरि निलराम र मनमा गहिरो चोट बोकेर न्याय खोजिरहेका एक निर्दोष नागरिक। शनिबार माइती घरको सडकमा उनले एमाले कार्यकर्ताहरूबाट नराम्ररी कुटाई खाए। आरोप लगाइयो उनले प्रदर्शनकारीलाई झोले भने। तर सत्यको ऐना अर्कै थियो। प्रहरी अनुसन्धानले पुष्टि गर्यो कि युवराज त केवल आफ्नो गन्तव्यमा हिँडिरहेका एक बटुवा मात्र थिए। उनले न कसैलाई जिस्काएका थिए, न त कुनै राजनीतिक टिप्पणी नै गरेका थिए। उनी त केवल अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि सडकमा पोखिएको अनियन्त्रित भिडको रिसको शिकार बने। यहाँ छन् अर्का एक जोसिला कार्यकर्ता, जसको हातमा सडकको डिभाइडर छ र निशाना छ एउटा निजी कार। सर्वसाधारणले पसिना बगाएर किनेको सवारी साधन फुटाउँदै गर्दा उनी रङ्गेहात प्रहरीको फन्दामा परेका छन्। नेता पक्राउ परेको झोकमा नागरिकको सम्पत्तिमा आगो झोस्ने र सिसा फुटाउने अधिकार यी कार्यकर्तालाई कसले दियो? के निजी सम्पत्ति तोडफोड गरेर नेता छुट्छन्? यो प्रश्नले अहिले सामाजिक सञ्जाल तताएको छ। यी चाहिँ ओलीका लागि गोली खान तयार अर्का कार्यकर्ता। सामाजिक सञ्जालमा भाइरल यी भिडियोको पात्र अरू कोही नभएर डोटीको जोरायल गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझा भएको खुलेपछि अहिले नयाँ बहस र विवाद सुरु भएको छ। एमालेबाट निर्वाचित ओझाले प्रदर्शनका क्रममा देखाएको यो असामान्य हरकतको चौतर्फी आलोचना भइरहेको छ। एउटा जिम्मेवार पदमा बसेको जनप्रतिनिधिले सडकमा मर्यादा भुलेर यस्तो शैली अपनाउनु शोभनीय नभएको भन्दै धेरैले प्रश्न उठाएका छन्। यी त केही प्रतिनिधि घटना मात्र हुन्। ओलीको पक्राउको विरोधमा सडकमा उत्रिएका एमाले कार्यकर्ताको हरकत अहिले चौतर्फी प्रश्नमा परेको छ। विशेषतः सडकमै टायर बाल्ने पुरानो शैलीदेखि त्यसमा जनप्रतिनिधि नै संलग्न भएको भिडियो सार्वजनिक भएपछि एमालेको आन्दोलन नै आलोचनामा परिरहेको हो। यति मात्र होइन, सडक डिभाइडर भाँच्नेदेखि सिंहदरबारमा ढुङ्गा प्रहार गर्नेसम्ममा उनीहरू संलग्न भएका छन्, जहाँ पक्राउ परेका एकजना त फरार अभियुक्त रहेको समेत खुलासा भएको हो। फलत कानुनले आफ्नो काम गर्दा आन्दोलन गर्नु नै आफैमा प्रश्नमा पर्दा आन्दोलनका नाममा उनीहरूले गरेको कामले ओली छुटाउन दबाब त खेल्ने होइन, उल्टै एमाले पार्टी नै आलोचित हुने अवस्था बनिरहेको छ।